छ। आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज हेर्नुहोस्, यो पेट्रोल जस्तो देख्ने गाडी रिक्सा त्यो चार्जबाट चल्छ। यसमा चाहिँ लिथियम ब्याट्री हाल्ने हो, 72 भोल्टको यो रिक्सा हो। अनि यसको प्राइस कति हो त्यो सबै कुरा यस भिडियोमा बताउँछु। यसमा फिचरहरू के के दिएछ म सबै कुरा बताउँछु तपाईँहरूलाई। अनि यसलाई कसरी फिटिङ गर्ने हो सबै एसेम्बल गर्न पर्छ। यहीँ एउटा एउटा पार्ट बुझेर आउँछ। अहिले म सबै कुरा यस भिडियोमा बताउँछु तपाईँहरूलाई। अनि सबैभन्दा पहिला यसको क्वालिटीहरू हेर्नुहोस्। यसमा चाहिँ मोटर चाहिँ 1800 वाटको मोटर हो। यो चाहिँ पहाडमा चल्ने गाडी पनि हो, यो पहाडमा पनि कुद्छ। यसमा लिथियम ब्याट्री 72 भोल्टको लाग्छ। अनि लिथियम ब्याट्री हालेर यसको प्राइस म भन्छु। अनि यसको कन्ट्रोलर मोटर चाहिँ हेभी छ। यसको मोटरहरू कहाँ लाग्छ सबै कुरा देखाउँछु म। अनि यसको फिचरहरू के के दिएछ म सबै कुरा ए टु जेड यस भिडियोमा बताउँछु। अनि यहाँ हेर्नुहोस्, यो बस्नलाई हो, अहिले फिटिङ भएको छैन, यो फिटिङ भइरहेछ। यहाँ चाहिँ लिथियम ब्याट्री हाल्ने हो यसमा। अनि यहाँ चाहिँ कन्ट्रोलर हुन्छ। यो वायरिङहरू हेर्नुहोस्, यसको कति राम्रो क्वालिटीको बलियो बलियो दिएछ। यहाँ हेर्नुहोस् यो यसको वायरिङ। अनि यसमा एनसिबी पनि लगाएछ। यहाँ हेर्नुहोस्, यो एनसिबी एकदम राम्रो क्वालिटीको 150 एम्पियरको एनसिबी लागेछ, 100 एम्पियरको एनसिबी लागेछ। अनि कन्भर्टर हेर्नुहोस् यसको, यो ठुलो बवाल कन्भर्टर ठुलो छ। यसको क्वालिटीहरू एकदम राम्रो छ। अनि यहाँ बस्ने ठाउँहरू पनि ठुलो एरिया दिएछ। अनि यसमा चाहिँ बिलबुकमा चाहिँ यो पनि 4+1 ड्राइभर लिएर 5 सिटर यो पनि हो। यसको पाङ्राहरू हेर्नुहोस्, यो सानो पाङ्रा दिएछ तर कुदाउँदाखेरि यसको पिकअप चाहिँ एकदम राम्रो छ। 60-70 को पिकअपले गुड्छ यो चाहिँ। अनि यसको जयमाता पातीभरा यहाँ हेर्नुहोस् लेखेको छ। यो जयमाता पातीभराले मगाएको भैरहवा अटो सोरुमले। यो चाहिँ एकदम राम्रो क्वालिटीको। यहाँ पछाडि हेर्नुहोस्, यो पछाडिको सोहरू हेराइदिन्छु म। यहाँ पछाडिको सोहरू हेर्नुहोस्, यो दामी क्वालिटीको छ। यहाँ चारवटा तिनवटा बत्तीहरू छ, यो साइड लाइट, इन्डिकेटर अनि ब्याक लाइट यहाँ सबै दिएछ। यो हेर्नुहोस्, यो बम्पर यहाँ ठोक्न भन्दा हो पहिला के यसमा ठोकिन्छ, यो ठोक्ने डर छैन। यहाँ हेर्नुहोस्, एउटा चाबी लाक दिएछ, यो खोल्न मिल्छ, चाबी लाक यहाँ लगाएको खोल्न मिल्छ यो हेरिहाल्नु। अनि यसको मोटर चाहिँ पछाडि यहाँ हुन्छ डिफरेन्सियलमा, यसको डिफरेन्सियलमै मोटर हुन्छ। अनि यसमा चाहिँ त्यो पट्टाहरू लागेको छैन, यो स्प्रिङ सापट हो। यो गुड्दाखेरि थाहै हुन्न कि गुडेछ कि गुडे छैन। एकदम राम्रो दामी चल्छ, यसमा हच्का पनि लाग्दैन। यहाँ मोटो मोटो साकर स्प्रिङ लगाएछ हेर्नु। अनि यसमा चाहिँ खासियत के छ भने यसको ब्रेक सु 220 एमपी 220 को दिएछ ब्रेक सु। अनि यो पावर ब्रेक हो, दुइटैतिर पावर ब्रेक मिलिरहेछ यसमा। अनि पावर ब्रेक जहाँ हान्यो त्यहीँ रुक्छ। यहाँ हेर्नुहोस्, अब अगाडिको म सो देखाउँछु यहाँ फिचरहरू यसको। अनि यो अहिले फिटिङ भएको छैन, फिटिङ भएपछि म अर्को भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। अनि यहाँ बस्नलाई हेर्नुहोस्, यहाँ बसेपछि यो समातेर बस्न मिल्छ। बिलबुकमा 5 सिटर हो, तर हाम्रो गाउँघरमा यसमा 7, 9 देखि 10 जना बस्न मिल्छ। यहाँ चेसिस, यो चाहिँ डबल चेसिस रहेछ। यो हेर्नुहोस्, एउटा चेसिस तल छ, यहाँ एउटा माथि नै चेसिस छ। यो डबल चेसिस हुनको कारणले यो बलियो छ। अनि पल्टिँदाखेरि यो भाँच्ने डर छैन। यहाँ हेर्नुहोस्, यो सेफ्टीको लागि यता नआउनलाई यहाँ एउटा डन्डी लाग्छ, त्यो अहिले फिटिङ भएको छैन। यहाँ हेर्नुहोस् पावर ब्रेक, यो चाहिँ पावर ब्रेक यहाँ दिएछ। यहाँ झप्पै ब्रेक हान्यो भने झप्पै रुक्छ, जहाँ हान्यो त्यहीँ रुक्छ। अनि यो चाहिँ यहाँ यसमा चाहिँ सबै फिचरहरू हुन्छ वायरिङहरूको, light, side light, horn, indicator सबै यसमा हुन्छ। यहाँ वायरिङ हेर्नुहोस्, यसको वायरिङ चाहिँ 10 एमएम को एकदम राम्रो क्वालिटीको वायरिङ पनि दिएछ। यो जेकहरू एकदम राम्रो राम्रो क्वालिटीको छ। यहाँ अगाडिको यहाँ वाइफर हेर्नुहोस्, वाइफर पनि छ। यो सिसा चाहिँ फाइबरको हो। यो चोटपटक लाग्ने डर हुँदैन, एकैचोटि झर्रै खस्छ। यो सिसामा चाहिँ ड्राइभरलाई केही भयो भने चोटपटक लाग्दैन, झर्रै खसेको कारणले एकदम सेफ्टी दिएछ। यो यहाँ चेसिस चाहिँ हेर्नुहोस् कति बलियो दिएछ, मोटो मोटो चेसिस। यहाँ चेसिस चाहिँ एकदम यसको राम्रो क्वालिटीको हो। यहाँ सबैहरू सोहरू अहिले फिटिङ भएछ छैन, फिटिङ भएपछि बल्ल राम्रो देखिन्छ। यहाँ अगाडिको सो मैले देखाइदिन्छु अलिअलि। यहाँ साकरहरू हेर्नुहोस्, यो मोटो मोटो साकर दिएछ, स्प्रिङ, यो जम्पिङ गर्छ एकदम राम्रो। अनि यसमा साइड लाइट एउटा यता दिएछ, यहाँ दुईटा लाइटहरू दिएछ, फोकस लाइट राम्रो क्वालिटीको, टाढासम्म देख्ने फोकस लाइट दुईटा लगाइदिएछ। यहाँ हेर्नुहोस् कचरा नफालोस्, यहाँ माथि ऊ पनि सेफ्टीको लागि लगाइदिएछ। यहाँ हेर्नुहोस् कार जस्तो सोहरू बनाइदिएछ कि राम्रो देख्ने। अनि यहाँ हेर्नुहोस् यो वाइफर क्लिन गर्नलाई वाइफर पनि दिएछ, वाइफर पनि एकदम राम्रो क्वालिटी। अनि यहाँ सिसामा पनि, यहाँ हेर्नुहोस् सिसामा पनि साइड लाइट दिएछ, यो सिसामा पनि साइड लाइट दिएछ, तल पनि दिएछ। अनि अगाडि पनि डिस्क ब्रेक मिलिरहेछ। यहाँ हेर्नुहोस् अगाडि पनि डिस्क ब्रेक मिलिरहेछ, यहाँ पनि डिस्क ब्रेक हुन्छ अगाडिको ह्यान्डबल। अनि यो साकर चाहिँ राम्रो क्वालिटीको। यहाँ सानो एउटा लेग गार्ड दिएछ, यो लेग गार्ड पनि हेर्नुहोस् सानो। यो तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।